हेलो नमस्ते सेवा, गुड मर्निङ, निन्जोरले तसिबेले जय मसी सबैजनालाई। अनि welcome back to my channel सुमी राईमा स्वागत गर्न चाहन्छु। आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ के छ भन्नुपर्दा चाहिँ आज हामी चाहिँ छागे बप्टिस्ट चर्च जाँदैछौँ। त्यहाँनिर चाहिँ आज आमा दिदी बहिनीहरूको सेमिनार छ, अनि त्यही भएर जाँदैछौँ साथीहरू। अहिले चाहिँ म बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि देख्न सक्नुहुन्छ साथीहरू अगाडि जाँदैछ, अनि कोही गइसक्नुभयो। अनि अब हामी चाहिँ बाटोमा भेटिँदै हुँदै जानेछौँ साथीहरू। अनि हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। युट्युबमा सुमी राई सर्च गर्नु कि मेरो भिडियो आउँछ, हेर्नु ल भरेदेखि। हाई गरिदेऊ न। यता हौ, यता यता फर्केर हौ, हेलो गर त। रिपल, आरोही, आरोस, हाई हाई, मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। खै युबेन चाहिँ? युबेन त पर रहेछ। स्कुलेहरू के खाँदैछौ हौ? जीवन जला? ए ल छिटो छिटो जाऊ है, 9 भइसक्यो। हामी चाहिँ यहाँ भेला भइसकेर पनि जाँदैछौँ। अनि हामी चाहिँ आधी बाटो आइपुग्यौँ लगभग। अनि अगाडि चाहिँ कस्तो देखेन नि, सबै पुरा स्टेटमा हिँडिरहेको रहेछ। 3-4 जना मसँग चाहिँ 5 जना जाँदैछौँ साथीहरू। अनि अब हामी चाहिँ पुग्न आँटेको। एकदमै यहाँ चाहिँ चिसै छ, घाम लागेको छैन। अनि अघि पर डाँडातिर चाहिँ घाम लागिरहेको थियो। अनि हामी त्यस्तो चिसोमा पनि साडी लगाएर हिँडिरहेको छौँ। अनि त्यही पनि जाडो भएको छैन आज चाहिँ। नक्कल पार्नु भनेपछि चाहिँ जाडो हुँदैन रहेछ साथीहरू। निपी पनि देख्न सक्नुहुन्छ, निपी पनि साडी मात्रै लगाएर हिँडिराख्नु भएको छ, अरू चाहिँ ज्याकेट लगाएर हिँडिराख्नु भएको छ। अनि हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। अनि साथीहरू हाम्रो गाउँ चाहिँ यहाँ पारिपट्टि है, त्यो पारिपट्टिबाट हामी चाहिँ आउनुपर्छ। अनि त्यहाँ देख्दै गरेको चाहिँ चर्च हो त्यो ठुलो चाहिँ। अनि यो पारि देख्दै गरेको ठाउँहरू चाहिँ पमन्जा, अनि यता चाहिँ आहाले, कोप्चे, हाम्रो चाहिँ त्यो डाँडादेखि उतापट्टि पर्छ साथीहरू। यता चाहिँ पमन्जाहरू पर्छ। यस्तै छ साथीहरू हाम्रो ठाउँहरू।
हो कि होइन, अघि बिहान आउने एउटा केटीले पनि नाङ्गो के यस्तै लगाएर आएको थियो घर कि त्यो त अझै ठाउँ त विगतको हो क्या हो, होइन र छैन होला।
साथीहरू हामी चाहिँ होला नि चर्च आइपुग्न आँटेको साथीहरू, पछाडि आउँदैछ त्यो यस्तो ब्लाउजको देखेर।
नाङ्गो त्यो
ला हो, लाज किन बाबा, अब भ्लग बनाउँदै जानु पनि। अनि हामी चाहिँ सङ्गति आइसकेको छौँ है साथीहरू। जय मसी, जय मसी भाइ। यता जानु अरे पहिला, हुन्छ पहिला यता भयो अरे आन्टी।
राई निपी राई
सुमी राई निपी राई, हजुर निपी चाहिँ हो हजुर।
निपी हुन्छ हुन्छ। जन कति भयो भन्ने पनि हुन्छ।
मेरो म जन्मेको गाउँमा जन्मेको हुर्किएको मण्डली प्याङ सियोन मण्डली होइन। अनि त्यसपछि म विवाह गरेर 63 साल पुसको 13 गते चाहिँ म विवाह गरेर प्याङबाट गोर्खातिर प्रस्थान गरेँ है। अनि
म जवानी थिएँ अनि त्यसपछि जवानी अवस्थामा विवाहको कुराहरू आउँथ्यो होइन। विवाहको आउँदै गर्दाखेरि मलाई यति साह्रो त्यो गाह्रो परिस्थितिहरू त्यतिखेर सामना मैले गर्नु परेको थियो। अनि पछिबाट मैले सम्झिँदाखेरि अनि त्यो समयमा अनि म यति साह्रो के गर्ने, कसो गर्ने, के नगर्ने होइन, एकदमै गाह्रो अवस्थामा। अनि त्यसपछि त्यो अवस्थामा अनि हाम्रो पास्टर बुवा एक वर्ष अगाडि विवाह गरिसक्नु भएको थियो, हाम्रो नानी सियोना जन्मिसकेको थियो। अनि त्यसपछि हाम्रो मण्डलीबाट मेरो काकाको छोरी दिदी सरिता, तपाईँहरूले कतिले सुन्नु भएको छ, ऊ पनि विवाह गरेर गइसकेको थियो। अनि त्यसपछि म थिएँ, अब बाँकी होइन अरू पनि थिए। अनि त्यसपछि त्यो समयमा मलाई यति साह्रो स्ट्रगलहरू थियो, स्पिरिचुअली पनि आत्मिक रूपमा। अनि त्यसपछि मैले एक दिन गएर, म एक दिन अति नै अति नै अति नै भइसकेपछि म मेरो घरदेखि चर्चमा पुग्नलाई 0.75 घन्टा लाग्छ। धेरै अलिकति छिटो छिटो हिँड्नेलाई अनि ढिलो हिँड्नेलाई 1 घन्टादेखि 1.5 घन्टा लाग्छ। अनि म एक दिन बिहान पख म गएँ घरबाट है, घरबाट उठेर गएँ। अनि त्यसपछि गइसकेपछि चर्चमा गएँ। अनि चर्चमा पास्टर बुवा पास्टर आमा हुनुहुन्थ्यो। अनि त्यसपछि गइसकेपछि मैले पास्टर बुवासँग कुरा गरेँ है। अनि पास्टर बुवा यहीँ हुनुहुन्छ। अनि त्यसपछि कुरा गरेँ। अनि त्यसपछि मैले त्यो केही गर्न, मैले कुनै कुराको डिसिजन गर्न नसक्दाखेरि मैले पास्टर बुवालाई भने, पास्टर बुवा तपाईँहरू अहिले सुन्नुभयो भने हाँसो उठ्छ होला होइन। मैले पास्टर बुवालाई भने, पास्टर बुवा अबदेखि उसो हाम्रो अब होइन तपाईँको मण्डलीमा कोही छोरीहरू बिहा गर्ने छ भनेर अब कुरा त पास्टरलाई गर्ने हो होइन, त्यस्तो कुराहरू आयो भने चाहिँ तपाईँले यो भनिदिनुहोस्, यो बहिनी चाहिँ बुढी कन्या बस्ने हो, अनि यो बहिनी चाहिँ अब कहिले पनि बिहा नगर्ने, बुढी कन्या बस्ने र उसको लागि चाहिँ विवाहको कसैले पनि कुरा नगर्नु भनिदिनु है भनेर मैले त्यसरी भनेँ पास्टर बुवालाई। अनि त्यसो भनेर भन्दै गर्दाखेरि हाम्रो पास्टर बुवा मुसु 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 हाँस्नुभयो होइन। पास्टर बुवाले बुझिनु भयो कि सम्झिनु भएको छ थाहा छैन। अनि पास्टर बुवा मुसु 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 हाँस्नुभयो। अनि हाँस्नु भइसकेपछि अनि मलाई राखेर उहाँले एकदमै राम्रोसँगले इन्करेज गर्नुभयो अनि सही प्रकारले सल्लाह दिनुभयो। अनि त्यसपछि पास्टर बुवाले भन्नुभयो, अनि मैले के भने पास्टर बुवालाई, म चाहिँ बुढी कन्या बस्ने होइन, अबदेखि कोही व्यक्तिले पनि मेरो लागि विवाहको कुरा गर्छ भने यो चाहिँ बुढी कन्या बस्ने हो, यसको लागि चाहिँ अबदेखि बिहाको कुरा नगर्नु भनेर भनिदिनु भनेर मैले त्यसो भनेको थिएँ। मेरो चाहना चाहिँ बरु बुढी कन्या बस्छु, प्रभुको सेवा गर्छु होइन, मेरो चाहना चाहिँ त्यो थियो। अनि तर परमेश्वरको चाहना त्यो होइन रहेछ। हालेलुया। अनि त्यसपछि पास्टर बुवाले मलाई के भन्नुभयो भने, बहिनी तिमी किन अत्तालिन्छौ, यो समय भनेको त तिम्रो लागि छान्ने समय हो भनेर भन्नुभयो कि। अनि त्यसपछि छान्ने समय हो, जुन आशिष तिमीमा के अरे मानिसहरूले देख्छ त्यो कारणले गर्दाखेरि चाहिँ तिमीलाई मानिसहरूले देखेको कारणले गर्दा आज यस्तो कुराहरू आउँछ होइन। अनि तिमीले चाहिँ यो समय आत्तिने होइन, छान्ने समय हो। आमेन। म स्ट्रगल सामना गरिराखेको हुन्छ होइन, सङ्घर्ष गरिराखेको हुन्छ, तर परिस्थितिहरू तपाईँहरू मेरो फरक भए तापनि है, परिस्थितिहरू तपाईँहरू मेरो लागि के भए तापनि फरक भए तापनि, आज यहाँनिर हामीले हन्नाको पुस्तक हेर्दै गर्दाखेरि हन्नाले जुन कुरामा स्ट्रगल गर्दै थियो होइन, ऊ एउटा बाँझी भएको कारणले गर्दा, सौताले सताएको अवस्थाले गर्दा, सौताले सधैँ चोट पुर्याएको कारणले गर्दा उसको जीवनमा त्यो प्रकारको एउटा सङ्घर्ष थियो। त्यो प्रकारको एउटा चोटहरूमा हन्ना चाहिँ के गरिराखेको थियो, जिराखेको थियो। अनि त्यस्तो परिस्थिति, त्यस्तो अवस्था तपाईँहरू मेरो जीवनमा नहुन सक्छ, त्यस्तो परिस्थिति हामीमा नहुन सक्छ। तर त्योभन्दा फरक परिस्थिति छैन होला र? छैन। हन्नाको जस्तै परिस्थिति नभए पनि हामीमा अरू प्रकारको परिस्थितिहरू हामीमा छ, अरू प्रकारको सङ्घर्षहरू हाम्रो जीवनमा छ, अरू प्रकारको सङ्घर्षहरू हाम्रो जीवनमा छ।
छ।
मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। पनि आशा चाहिन्छ त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, हो येशूमा पाइन्छ। हो ला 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 ला, हो ला ला ला। माइको लाको त्यो चिसो पानीले मेटिँदैन जीवनको प्यास, येशूको नाउँमा विश्वास गर्न लाग्दैन कहिले प्यास। माई खोलाको त्यो चिसो पानीले येशूको नाउँमा विश्वास गर्न लाग्दैन कहिले प्यास। हो ला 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 ला, हो ला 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 ला। सुन र चाँदीले जीवन दिँदैन, तीर्थयात्राले मोक्ष मिल्दैन। सुन र चाँदीले जीवन दिँदैन, तीर्थयात्राले मोक्ष मिल्दैन। येशू बाहेक अरू मार्गले स्वर्ग राज्य पुग्दैन।
समयमा यो तिनटै क्षेत्रमा भएर एकदम विशेष भूमिका निभाएको कुराहरू हामी बाइबलमा पाउँछौँ, होइन? बलिदान चढाउने कुराहरू, अनि इजरायलीहरूको पक्षमा भएर परमेश्वरसँग अन्तर्विन्ती गर्ने कुराहरू, होइन? अनि इजरायलीहरूलाई यो परमप्रभुले यो भन्दै हुनुहुन्छ, तिमीहरूले यो नगर, तिमीहरू यहाँबाट फर्क भन्ने कुराहरू, होइन? त्यो कुराहरू देख्दै गर्दाखेरि शमूएलले चाहिँ एउटा अगमवक्ता मात्र भएन, शमूएल चाहिँ न्यायकर्ता पनि थियो। शमूएल चाहिँ एउटा न्यायकर्ता मात्र होइन, शमूएल चाहिँ एउटा पुजारी पनि थियो। हालेलुया। अनि यसरी यो तिनटै, यो हेर्दा गर्दाखेरि त तिनटै जिम्मा शमूएलले चाहिँ के गरेको थियो, निभाएको थियो, है। अनि शमूएलको समयमा परमेश्वरले धेरै ठुलो अचम्मको कामहरू परमेश्वरले उसको जीवनबाट गर्नुभएको छ। अनि शमूएल पछि चाहिँ हामीले बाइबलमा इजरायलको हिस्ट्रीलाई हेर्दै गर्दाखेरि शमूएल पछि चाहिँ इजरायलीहरूले के मागे? राजा मागे, होइन? अरू वरिपरिको छरछिमेकीको देशहरूलाई हेरेर अनि अरू ठाउँमा त राजा छ, हामीलाई पनि अब राजा दिनुहोस् भनेर शमूएलको समयपछि चाहिँ इजरायलीहरूले परमेश्वरसँग राजा मागे र त्यसपछि चाहिँ, होइन, राजाको सुरुवात भएको छ।
खाना खाने कार्यक्रम
खानेकुरै पकाएको होला, खाँदा हुन्छ।
हुन्छ। मिसीको लागि नि आयो मासु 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 आयो मासु। ला एउटै छानेको। अनि साथीहरू यहाँनिर चाहिँ चर्चदेखि यतापट्टि हाम्रो उदय मामाहरूको घरमा चाहिँ यस्तो राम्रो अर्किडहरू फुलेको रहेछ। यहाँ चाहिँ राजु दाई अनि उदय मामाले नै रोप्नु भएको होला। अनि अरू कस्तो राम्रो राम्रो फुलेको छ साथीहरू हेर्नु, यो पनि कस्तो राम्रो। अनि यहाँ लालुपातेहरू पनि रहेछ, अर्किडहरू रोपेको रहेछ। यहाँ कस्तो राम्रो फुलिरहेको रहेछ साथीहरू। त्यहाँनिर यो हेर्न न पहेँलोबाट कस्तो राम्रो झल्छ र। अनि यो चाहिँ धेरै एउटा रहेछ नि, एउटै कलरको। अनि साथीहरू यही छागे मण्डलीमा चाहिँ आज आमा दिदी बहिनी सेमिनार भएको छ।
यहाँ हाम्रो यो चाहिँ आमा मण्डली पनि हो। अनि यहाँ माथि चाहिँ हाम्रो पास्टर बुवाको घर छ। त्यहाँ पर चाहिँ खाना खाने ठाउँहरू, किचनहरू चर्चको। यता माथि पास्टर बुवाको घर। अनि यहाँ चाहिँ हाम्रो उदय मामाको घर। अनि निपी चाहिँ ऐना हेर्दै बनिँदैछ। अनि सेड्रो पनि सुतिरहेको रहेछ। अनि यहाँ पनि अर्किड फुल्न आँटेको रहेछ साथीहरू। कति धेरै अर्किड रोप्नु भएको रहेछ। लालुपाते यहाँबाट देख्न सक्नुहुन्छ। जय मसीह।
जय मसीह।
अनि साथीहरू, हाम्रो चाहिँ कार्यक्रम सकेको छैन, तर पनि हामी चाहिँ घर जानुलाई चिया। Thank you, thank you Numa, मलाई चिया दिनुभयो। अब म चिया पिउँछु। देख्न सक्नुहुन्छ मेरो चिया। निपी टाउको दुखेको छैन, देख्नु भुस्टिका।
हिजो आएर मेरो बुढालाई दुःख भइसक्यो।
ल ल बाई बाई कोमा। जय मसीह, जय मसीह, जय मसीह। बाई बाई पनि, जय मसीह पनि, दुइटै।
जाने।
ल ल भाइ, जय मसीह गएको भ्लग। अनि अब हामी चाहिँ गएको साथीहरू। अनि यहाँ माथि भान्सीहरू पनि हुनुहुन्छ। अनि रात परिसकेको छ, 5 बजिसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ। लालुपाते फुलेर क्रिसमस आयो भन्दैछ। यहाँ पर भान्सीहरूलाई जय मसीह, जय मसीह। घरमा पठाइदिनु भयो भने झन् राम्रो। मासु चाहिँ पठाइदिन्न। हुन्छ हुन्छ, मासु आयो भने त बिल दिइहाल्छौँ नि। लु पठाइदिनु, बिल हामी पछि दिन्छौँ। निपी चाहिँ एकदम उदास भएर हिँड्दैछ, किन किन।
आज निपीले अनि के भन्छ भने जस्तो भएन होला सायद।
त्यही त अगाडि।
खै त सुन त म पनि
अनि साथीहरू, हामी चाहिँ यहाँनिर गाडी पायौँ नि त, हाम्रो स्कुलको गाडी। अनि त्यही भएर हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। अब हामी चाहिँ गाडीबाट जानेछौँ साथीहरू। अनि गाडीबाट चाहिँ धेरै टाइम लाग्दैन नि त, अनि त्यही भएर हामी गाडी पर्खिनेछौँ साथीहरू। यो चाहिँ कुन ठाउँ हो मलाई थाहा छैन, यो छागेको ओरो ओरो ओरो। अनि साथीहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि हामी चाहिँ गाडीबाट आएको नि त, पर स्कुलको गाडीबाट, अनि छिट्टो आइपुग्यौँ साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मन परेमा। अनि आजको हाम्रो सेमिनारले चाहिँ सबैजना आशिषित हुनुभयो भन्ने हामीलाई विश्वास छ। अनि परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस् भन्दै अनि आजको यो भिडियो चाहिँ यहाँ अन्त गर्दछु। अनि सुमी राई युट्युब च्यानललाई चाहिँ सबैजनाले सधैँभरि यसरी नै माया गरिदिनु होला भन्दै टाटा बाई बाई।